Now we may say, okay, that's something that happened in America.
अब अहिले हामीलाई यस्तो लाग्ला, ए यो त अब 100-200 वर्ष अगाडि जो अमेरिकामा भएको घटना पो रहेछ जस्तो।
So I want to talk about a scientist, a doctor in our ministry in Calcutta.
तर हाम्रो सेवकाईमा पनि एकजना डक्टर हुनुहुन्छ है, वैज्ञानिक। म उहाँको कुरा गर्न चाहन्छु।
And this doctor is part of Agape Mission.
उहाँ चाहिँ अगापे मिसनसँग नै आबद्ध हुनुहुन्छ।
What does that mean?
त्यसको अर्थ के हो?
He has foster children just like us.
हामीसँग जस्तै उहाँहरूले पनि धेरैजना केटाकेटीहरूलाई एउटा बाउ बन्नु भएको छ उहाँ।
He goes and helps many leaders
अनि उहाँ विभिन्न अगुवाहरूलाई गएर सहायता पुर्याउनुहुन्छ।
by helping them in their medical camps.
विशेष गरी उनीहरूको मेडिकल क्याम्पहरूमा उहाँले सहायता गर्नुहुन्छ।
Then he does a medical street clinic on the streets of Calcutta for street children.
अनि उहाँले सडकमै पनि सडक बालबच्चाहरूको लागि मेडिकल क्याम्पहरू गर्नुहुन्छ।
And he also goes to the villages for poor village women and has camps for them.
अनि गाउँ गाउँमा गएर गरिब दुखी दिदीबहिनीहरूको लागि उहाँले मेडिकल क्याम्पहरू गर्नुहुन्छ।
His name is Dr. Pritpal Singh.
उहाँको नाम चाहिँ डाक्टर प्रितपाल सिंह हो।
Okay, now let me tell you a story.
उहाँको कथा म तपाईँहरूलाई भन्छु है त।
He was a Punjabi
उहाँ चाहिँ एउटा पन्जाबी हुनुहुन्थ्यो।
and he accepted Jesus
उहाँले येशूलाई ग्रहण गर्नुभयो।
many years later.
अनि धेरै वर्षपछि,
But when he went to become a doctor,
अब त्यति बेला जब उहाँ विश्वासी हुनुहुन्थेन त्यति बेला
and he was studying to be a doctor,
उहाँ चाहिँ डक्टरी पढ्न जानुभएको बेलाको कुरा हो।
and then he discovered when they were doing training that he does not like the sight of blood.
Doctor बन्न गएको मान्छे पढ्दै जाँदाखेरि त अब उहाँलाई पत्ता लगाएछ, रगत त उहाँलाई देख्नु नै नसक्ने खालको मान्छे पो रहेछ उहाँ त।
He didn't like the
उहाँलाई त्यो एकदम मन परेन अरे कि, रगत देखेर उहाँलाई एकदम मन परेन अरे।
messy, messy for him.
एकदम कस्तो हेर्दाखेरि पनि कस्तो लाग्ने है, त्यो त लतपत परेको रगतमा भएकोहरू कुरोहरूलाई पो हेर्नु पर्दो रहेछ भन्ने उहाँलाई लाग्यो अरे।
So he thought to himself,
अनि उहाँले सोच्नुभयो अरे,
okay, then which area should I specialize in?
अब भनेपछि चाहिँ म चाहिँ अब डक्टरी त डक्टरी नै पढ्ने, मलाई रगत म देख्न नसक्ने रहेछ, भनेपछि म चाहिँ कुन लाइन पक्रेर त्यसैमा म विशेषज्ञ बनौँ त भनेर भन्नुभयो अरे।
If he didn't specialize, he can become a general physician, take care of, but not specialize.
अब हेर्नुहोस् है त, डक्टरहरू पनि कोही चाहिँ जेनरल फिजिसियन हुन्छ, एउटा साधारण डक्टर जसले होइन त्यो स्पेसलिस्ट होइन। अनि उहाँले अब कि चाहिँ उहाँ जेनरल डक्टर बन्न सक्नुहुन्छ कि चाहिँ उहाँले सोच्नुभयो अरे तर कुन चाहिँ एउटा विभागलाई चाहिँ पक्र्यौँ र म चाहिँ त्यसमा स्पेसलिस्ट बन्ने भनेर।
But actually, he was very skinny.
उहाँ डक्टरी पढ्न गएको मान्छे पातलो हुनुहुन्थ्यो अरे।
The joke was,
उहाँलाई चाहिँ यसरी ठट्टा गर्थ्यो अरे।
if there's a electric wire
अनि यदि एउटा बिजुलीकै तार छ भने पनि, बिजुलीको तार मात्रै छ भने पनि पानी पर्यो भने
and if it's raining, if he stands under the electric wire, he won't get wet.
त्यही तारको मुनि नै ओत लाग्यो भने पनि भिज्दैन भन्थ्यो अरे मान्छेले उहाँलाई हेरेर।
Or if he has orange juice or Fanta,
अनि भन्थ्यो अरे, ए उहाँले त फ्यान्टा खाइहाल्यो भने, अरेन्ज जुस खाइहाल्यो भने पनि
he'll look totally orange. He's so thin.
पातला भएको कारणले गर्दाखेरि मान्छेले उहाँलाई हेर्दाखेरि पनि अरेन्ज देख्ने भनेर यसरी जोक खान्थ्यो अरे साथीहरूले।
Anyway, no, it's just, it was, but he wanted to put on weight.
उहाँ चाहिँ पातलो थियो अरे। अनि उहाँको मनमा सोच थियो अरे, म चाहिँ अलिकति जिउ लागे पनि हुन्थ्यो, मेरो ज्यान लागे पनि हुन्थ्यो भन्ने सोच थियो अरे।
Yeah, he's like so skinny and he didn't want to be skinny.
अनि उहाँ चाहिँ यति साह्रो पातुले, तर उहाँलाई चाहिँ यति साह्रो दुब्लो म नभए हुन्थ्यो भन्ने सोच थियो अरे।
So while he's studying to be a doctor,
आफै चाहिँ डक्टरी पढ्दैछ।
and he started studying nutrition.
अनि उसले अब आफ्नै पनि रुचि भएको कारणले गर्दा चाहिँ म चाहिँ यो पोषणयुक्त पोषण मान्छेले कसरी पाउने भन्ने क्षेत्रमा उहाँले अध्ययन गर्न थाल्नुभयो अरे।
What can I eat to put on weight,
अनि उहाँ आफैले भन्नुभयो अरे, मैले के के खाँदाखेरि चाहिँ एउटा स्वस्थ प्रकारले मेरो ज्यान लाग्न सक्छ त भनेर।
but without becoming fat?
तर अब मेरो ज्यान चाहिँ लाग्नु पर्यो, म मोटो चाहिँ हुनु भएन।
Gain weight, but gain health. Don't gain fat.
अनि उहाँको मनमा चाहिँ के थियो अरे भनेदेखि, म यसो हेर्दाखेरि स्वस्थ देखिने चाहिँ हुनु पर्यो, तर फेरि मोटिनु भन्दैमा मोटो चाहिँ हुनु भएन है, मैले चाहिँ कसरी ओजन पनि प्राप्त गर्ने तर साथसाथै मोटो नहुने, मान्छेले हेर्दा स्वस्थ देख्ने।
Okay, so he tried that on him, all the nutrition.
अनि उहाँले चाहिँ आफैमाथि ट्राई गर्न थाल्नु भयो अरे, केले हुन्छ केले हुँदैन भनेर।
And he succeeded.
अनि उहाँ त्यसमा सफल पनि हुनु पर्यो।
A doctor, many years you are supposed to be a doctor.
अनि अब धेरै अब डक्टरी पढ्नको लागि धेरै टाइम पनि लाग्छ।
And during those many years, he put on 30 kgs.
अनि डक्टरी पढ्दा पढ्दै उहाँले आफै कोसिस गरेको होइन, मोटो नभइकन स्वस्थ देख्नु 30 केजी ज्यान लाग्यो अरे के उहाँलाई, 30 केजी ओजन उहाँको बढ्यो अरे, तर मोटो नदेख्ने।
And he looked healthy. People didn't say, "Ah, come skinny, come here. No, no more ragging."
अनि त्यहाँबाट उहाँको त्यो डक्टरी पढ्ने साथीहरूले गिज्याउन छोड्यो अरे, ए दुब्ला यता आइज भन्ने जस्तो होइन, तर उहाँलाई मजाकै यसो हेर्दाखेरि पनि हेल्दी देखिने भयो अरे।
But after he left and we started to become a practice, you got to practice as a doctor, not only get the certificate.
अनि अब डक्टरी पढि त सक्यो, तर त्यस पछाडि त अब काम पनि सुरु गर्नु पर्यो, सर्टिफिकेटले मात्र त कसैलाई डक्टर बनाउँदैन होइन।
And so what he discovered is many people are becoming fat, getting diabetes, high blood pressure, low blood pressure, and thyroid, and they're dying before they die.
अनि उहाँले अब यो धेरै समय अगाडिको कुरा गर्नुभएको है त होइन। अनि उहाँले पत्तो अब डक्टरी पढिसक्नुभयो, अनि उहाँले के देख्नुभयो, प्राय प्राय मान्छेको समस्या त मोटो भएर डायबिटिज लाग्ने, हाई ब्लड प्रेसर राख्ने, उमेरभन्दा अगाडि नै मर्नु थालेको कुराहरू उहाँले पत्तो लगाउनु भयो।
And he found out that through nutrition, people's heart problem became normal, cholesterol became normal.
अनि उहाँले चाहिँ के पत्तो लगाउनु भयो भनेदेखि मान्छेहरूको मुटुको समस्या, यो कोलेस्ट्रोलको समस्याहरू चाहिँ औषधिले भन्दाखेरि पनि न्युट्रिसनले नै, पोषणयुक्त खानेकुरोले नै कन्ट्रोल गर्न सकिने रहेछ भन्ने कुरो उहाँले पत्तो लगाउनु भयो।
He discovered that high blood pressure and low blood pressure, if you have the right diet, it can become normal again. अनि उहाँले पत्तो लगाउनु भएछ high blood pressure, low blood pressure पनि यदि ठ्याक्कै खानपान मिल्यो भनेदेखि त नर्मलमा आउनु सक्दो रहेछ। सबै कुरोको लागि चाहिँ खानपान ठिक्क ठिक्क मिलाएको हुनुपर्छ भन्ने पत्तो लगाउनु भयो। And he was reversing diabetes.
अनि उहाँले चाहिँ यो पोषणयुक्त खानेकुराहरू खुवाएर नै बिरामीहरूको रोगहरू चाहिँ ठिक पार्न थाल्नुभयो।
And what foods that you eat will start activating cancer cells in your bodies.
अनि के कस्तो खानेकुराहरू खानाले चाहिँ मान्छेको शरीरमा, सबैजनाको मान्छेको शरीरमा क्यान्सरको कीटाणुहरू त हुन्छ, तर कस्तो खानपानले चाहिँ त्यो क्यान्सरको कीटाणुहरूलाई चाहिँ जागो चन्खो बनाएर ल्याउँछ भन्ने कुराहरू उहाँले पत्तो लगाउनु भएछ।
When which foods are antioxidants, they remove the carcinogenic cells from your body.
अनि के कस्तो कुराहरूले चाहिँ तपाईँको शरीरमा भएको विषालु तत्त्वहरूलाई चाहिँ कस्तो खानेकुराले बाहिर फाल्छ भन्ने कुराहरू चाहिँ उहाँले पत्तो लगाउनु भयो।
How do we get disease?
अब रोग बिमार खासमा हामीलाई कसरी लाग्छ?
Because some parts of body gets inflammation.
अनि हाम्रो शरीरको कुनै एउटा भागमा यो इन्फ्लेमेसन हुन्छ, सङ्क्रमण हुन्छ, त्यहाँदेखि मान्छेलाई रोग लाग्ने हो।
And the reason why they get inflammation is because they have a bad eating habit, bad exercise habit.
प्राय जस्तो मान्छेहरूलाई रोग लाग्ने कारण चाहिँ खानपान नमिलेर हो र ठ्याक्कै कसरत व्यायाम नमिलेको कारणले गर्दा प्राय जस्तो मान्छेहरूलाई रोग लाग्ने हो।
I was talking to one young doctor. 7 years he studied to be a doctor in Denmark. Now he's going to start practicing.
मैले एकजना डाक्टरसँग कुरा गर्दै थिएँ, उहाँ चाहिँ डेनमार्क गएर 7 वर्ष, ए उहाँ चाहिँ डेनमार्कको हुनुहुन्छ, अनि 7 वर्ष लाएर डक्टरी पढिसक्नुभयो उहाँले।
No, he's from Denmark.
अनि अब चाहिँ उहाँले अब पढिसक्यो, अब चाहिँ डक्टरको काम गर्ने भनेर भन्नुभयो उहाँले।
I said, in 7 years,
अनि मैले उहाँलाई सोधेँ, तपाईँले 7 वर्ष पढ्नुभएछ,
how long did you study nutrition, vitamins?
अनि अब तपाईँ डक्टर बनिसकेको मान्छे 7 वर्षमा तपाईँले यो भिटामिनहरूको बारेमा र पोषणयुक्त खानेकुराहरूको बारेमा चाहिँ कति समय चाहिँ त्यो 7 वर्षमा अध्ययन गर्नुभयो भनेर सोधेँ।
He said, 1 week.
उहाँले भन्नुभयो 7 वर्षमा एक हप्ता चाहिँ यो विषयमा सिकियो अरे।
Today's doctors are not taught nutrition and vitamins.
अहिलेको डक्टरहरूलाई भिटामिनद्वारा र पोषणयुक्त खानेकुराहरूद्वारा रोगहरू लाग्नबाट बाँच्न सकिन्छ, त्यसले पनि उपचार हुनसक्छ भन्ने कुराहरू अहिलेको डक्टरहरूलाई खासै सिकाइँदैन।
Why do they not teach?
किन सिकाउँदैन होला?
Because if they teach nutrition and vitamins, most of the hospitals will be empty without any doctors.
अनि हाम्रो यहाँ एकजना नर्स पनि हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ औषधिको यो कम्पनीहरू पनि, किनभने मान्छेहरूलाई, साधारण मान्छेहरूलाई खानपान मिल्यो, व्यायाम पुग्यो भनेदेखि रोग लाग्दैन। लागेको रोगहरू पनि खानपान मिल्नाले, पोषणयुक्त खानपानहरू खानाले, व्यायाम गर्नाले जाति हुनसक्छ भन्ने कुराहरू सिकायो भनेदेखि त हस्पिटलहरू खाली भइहाल्यो नि, होइन? अनि उहाँ हाम्रो नर्सले भन्दै हुनुहुन्छ औषधिको त्यहाँबाट त कम्पनीहरू पनि बन्द भइहाल्छ नि, किन सिकाउनु, होइन? उनीहरूको पनि त बिजनेस चल्नु पर्यो।
Okay, so I'll give an example from my wife.
मेरो जीवनबाट उहाँले उदाहरण दिँदै हुनुहुन्छ।
She likes to do exercise in the gym.
मलाई जिममा गएर एक्सर्साइज गर्न मनपर्छ।
Some friend told her, empty stomach while you're doing exercise, drink coffee.
एकजना साथीले चाहिँ मलाई के भन्नुभयो भने खाली पेटमा कडा कफी खाएर जिम जानु भन्ने कुरा सिकाउनु भयो।
She did that.
अनि म पनि ल हुन्छ भने त भनेर त्यसै गर्न थालेँ है त।
After a few days, she was rolling in pain every night with a headache.
के भयो भने एक हप्ता जस्तो खाली पेटमा कडा कफी खाँदै जाँदै गरेको त एक हप्ताभित्र त मेरो टाउको यस्तो प्रकारले दुख्न थाल्यो, म त खाटमा नै है पल्टिरहेको थिएँ।
So this friend said, oh, go and do CT scan and all the scans and meet a doctor, I'll give you the money.
अनि त्यही साथीले मलाई, म तिमीलाई पैसा दिन्छु है, गएर यो स्क्यान गर, त्यो स्क्यान गर, तिम्रो टाउको यस्तो पाराले किन दुख्न थाल्यो भनेर भन्यो।
When we met the doctor,
तर गएर हामीले जब डक्टरलाई भेट्यौँ,
he asked first question,
उहाँले एउटा क्वेसन सोध्नुभयो, Coffee खान्छौ भनेर मलाई सोध्यो।
do you drink coffee? She said, yes.
अनि मैले भने, फेरि मैले जिन्दगीमा त्यो पाराले नखाएको, कफी मन नपर्ने पनि हो, त्यही हप्ता चाहिँ त्यसरी खाली पेटमा उठ्दै खाँदै गरेको थिएँ नि, मैले हजुर खाँदैछु भने।
So guess what?
अनि के भयो थाहा छ?
The doctor said, don't have coffee.
डक्टरले मलाई यति मात्रै सल्लाह दिनुभयो, त्यो तिमीले रोक भनेर भन्यो।
Okay? And he did all the scans.
अनि त्यहाँनिर अब जे यस्तो पाराले दुख्दै थियो, त्यही कारणले गर्दा जे जे स्क्यानहरू गर्नुपर्ने थियो त्यो सब त गरियो,
Nothing was wrong with her brain.
तर अब पत्ता त केही पनि लागेन, सबै कुरो ठिकठाकै छ भित्र।
She stopped coffee, her headaches went.
जस्तो त्यो कफी खान छोडे है, त्यो टाउको दुखाइ पनि सकियो।
See, today's movies and television, under alcohol, under cigarette smoking, they said smoking is injurious to health, tobacco is injurious to health, it'll kill you. They say that.
अब अहिले यो मदपान गर्नु स्वास्थ्यको लागि हानिकारक हो, तम्बाकु स्वास्थ्यको लागि हानिकारक भनेर टिभीमा देखाउँदाखेरि त्यो लेखिएको देखाउँछ।
But have you ever seen a coffee box at the bottom? It says caffeine is injurious to health?
तर तपाईँले कहिले कफीको बोतलमा लेखेको देख्नु भएको छ क्या यो कफीमा भएको क्याफेन चाहिँ शरीरको लागि चाहिँ हानिकारक भनेर लेखेको देख्नु भएको छ?
No. Caffeine will kill you.
तब थाहा छ कफीमा भएको क्याफिनले मान्छेलाई मार्न सक्छ।
Anyway, so coming back to this, to Dr. Singh,
अब हामी फर्केर हाम्रो साथी डाक्टर सिंहकै हामीले कुरा गरौँ।
my wife, she gave birth to 3 children
अनि मैले 3जना छोराछोरी जन्माएँ,
and all 3 C-sections.
तिनैजना सी सेक्सनद्वारा अपरेसनद्वारा नै जन्मेकोहरू हो।
And she had mummy fat. She was 3 times this size.
अनि अब 3जना छोराछोरीहरू जन्माएपछि मेरो त्यो सुत्केरीको बोसो घटेकै थिएन है। अहिले म जत्रो छु त्यसको 3 डबल जत्रो देख्ने थिएँ म।
So once a year we visit him and encourage him, and he encourages us also.
अनि हामी एक वर्षमा एकचोटि चाहिँ उहाँलाई भेट्न जान्छौँ नै, उहाँलाई उत्साह दिनको लागि। उहाँले पनि हामीलाई उत्साह दिनुहुन्छ।
So she said, I want to become slim and fit and healthy again.
अनि मैले उहाँलाई भने, डाक्टर सिंह, मेरो त यो सुत्केरीको बोसो ट्याक्कै गएन, म चाहिँ फेरि पनि स्वस्थ हुन चाहन्छु, म फेरि पनि फिट हुन चाहन्छु भनेर उहाँलाई भने।
So this is what he said to her.
उहाँले चाहिँ यसो भन्नुभयो मलाई,
He took her exercise habits, eating habits.
अनि मलाई सोध्नुभयो, तपाईँको एक्सर्साइज है हप्तामा कतिचोटि, दिनमा कतिचोटि, के छ तपाईँको शारीरिक एक्टिभिटी भनेर सोध्नुभयो र के के खान्छौ।
है, बिहान बेलुका 12 बजी तिम्रो खाने कुरो के के छ भनेर सोधेर टाकटुक लेख्नुभयो।
And he changed her diet.
अनि उहाँले अब तपाईँको डाइटमा चाहिँ अलिकति परिवर्तन ल्याउनुपर्छ भन्नुभयो, change गर्नुभयो।
And ever since 2004, sorry, 2008, Sambar Anugrah was, when was this exactly? 10, 7 years ago, 10 years ago?
2018 onwards I started, 18 onward.
2018. So 2018.
अनि अब यो चाहिँ 2018मा तपाईँले मेरो फोटोहरू पनि देख्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ है। 2018बाट चाहिँ अब मैले होइन अब यसरी नै बसेर त भएन भन्ने कुरो मैले निर्णय गरेँ।
So she gets up.
अनि त्यहाँदेखि यता चाहिँ म उठ्छु।
She has a bowl of oatmeal.
यो चाहिँ उहाँले मलाई दिएकै कारणले गर्दा मैले औषधिकै रूपमा खान्छु, मन परोस् कि मन नपरोस्।
She uses it like medicine, yes.
oats, अनि ओट्स भन्ने पाउँछ होइन, त्यो म एक बटुका खान्छु।
And 1 glass of milk,
अनि एक गिलास दुध, दुईटा अन्डा।
2 eggs, and then throughout the day,
अनि दिनभरि चाहिँ फेरि
vegetables and fruits,
दिनभरि चाहिँ म सागसब्जी र फलफुल चाहिँ गाईले जतिकै खान्छु।
and then rajma,
त्यहाँबाट यो गेडागुडीहरूमा पर्ने rajma या विभिन्न प्रकारको गेडागुडीहरू नेपालमा नपाउने के छ है, थरी थरीको छ।
different types of pulses. She has fish,
त्यहाँदेखि माछा खान्छु, chicken खान्छु, अनि राँगाको मासु खान्छु।
she has chicken, she has buffalo, and rotis, never.
Not hardly.
Once in a blue moon. Rice, once in a blue moon. Potatoes, once in a blue moon.
अनि यो आलु भात र रोटी चाहिँ मुखमा हाल्दै नहाल्ने होइन, तर त्यो मेरो मुख्य आहार चाहिँ होइन, त्यो चाहिँ कोही कोही बेला।
Sugar,
चिनीको कुरा गर्ने हो भने चिनी त म खासै खाँदिनँ।
never. Okay, now my story.
अब मेरो कुरा
2006, the doctors over here in Gangajal Heart Hospital,
यो 2006को कुरा, अहिलेभन्दा 17 वर्ष अगाडि जस्तोको कुरा हो। यहाँनिर गङ्गालाल हस्पिटलमा डक्टरहरूले
they said to me, you have too much of cholesterol.
उहाँले भन्नुभयो तपाईँको कोलेस्ट्रोल एकदम बढेछ भनेर।
You have to put stents.
अनि अब चाहिँ त्यहाँनिर तपाईँले के के कुरोहरू हाल्नुपर्छ, कोलेस्ट्रोल एकदम बढी भयो भनेर भन्नुभयो।
Artificial pipe.
अनि अब त्यो हाल्नुपर्छ भनेको चाहिँ नक्कली पाइपहरू अब त्यहाँ हाल्नु पर्यो है।
So I took all my papers.
अनि यहाँनिर जति पनि देखाएको त्यो औषधिको त्यो उपचारको त्यो कागजपत्रहरू थियो त्यो सबै कुरोलाई लिए।
I went to Calcutta.
म कलकत्ता गएँ।
I met the heart specialist.
त्यहाँनिर गएर पनि मैले यो मुटु रोग विशेषज्ञहरूलाई भेटेँ।
Yeah, he said, yeah, I think you got to do an operation, a heart operation.
त्यहाँनिर पनि भन्यो तपाईँले अपरेसनै गर्नुपर्ने रहेछ तपाईँको मुटुको चाहिँ।
I met Dr. Singh,
अनि मैले गएर डाक्टर सिंहलाई भेटेँ।
and he started me on a diet.
त्यहाँदेखि डाक्टर सिंहले चाहिँ लु तपाईँको खानपान भनेर बसेर मलाई मैले के डाइट खानुपर्ने उहाँले निकाल्नु भयो है त।
And he gave her the same diet
अनि मलाई पनि उहाँले तपाईँले पनि यस्तै डाइट खानुपर्छ भन्नुभयो।
that he gave my wife.
अनि मलाई दिएको जस्तै
And he said, eat almonds,
उहाँले भन्नुभयो यो हाँडे बदाम हुन्छ नि, हाँडे बदाम खानु, दिनको 10वटा खानु हाँडे बदाम।
10 per day, pistachios 10 per day,
अनि यो पिस्ता बदाम हुन्छ त्यो पनि 10वटा खानु दिनको।
10 almonds,
अनि अब 10वटा हाँडे बदाम, 10वटा पिस्ता,
1 multivitamin,
अनि एउटा चाहिँ मल्टिभिटामिन है, भिटामिन, तर यो विभिन्न थरीले मिलेको मल्टिभिटामिन, एउटा भिटामिन ई, एउटा भिटामिन सी,
1 vitamin E, 1 vitamin C, 1 fish oil.
अनि एउटा चाहिँ यो फिस ओइल भन्ने पाइन्छ होइन, त्यो
And I did that for 5 months.
उहाँले दिनुभएको डायट चाहिँ मैले 5 महिना एकदमै फलो गरेँ।
Then I went back to Calcutta.
अनि 5 महिना त्यो खाएर म कलकत्ता फर्केर गएँ।
Then I went back to that heart doctor again.
अनि जुन मुटुको डक्टरलाई मैले देखाएको थिएँ कलकत्तामा, उही भएकोमा गएँ।
And he did all the tests.
उहाँले फेरि टेस्टहरू गर्नुभयो।
And I was completely free of cholesterol.
अनि कोलेस्ट्रोल छ, अपरेसन गर्नै पर्छ भन्ने थियो, तर 5 महिनापछि जाँदाखेरि थिएन, कोलेस्ट्रोल केही पनि थिएन।
The doctor looked at all my reports.
अनि डक्टरले मेरो सबै रिपोर्टहरू हेर्नुभयो।
One day you'll come back to me, yeah.
अनि उसले भन्यो, ए एक दिन त तिमी म कहाँ फर्केर आउनेछौ, अहिले पो केही देखेन त भनेर भन्यो।
I said, in Jesus' name, I'm not coming. I'm going to live healthy.
अनि मैले मनमा नै भने, यीशु ख्रिस्टको नाउँमा म फर्केर आउने छैन है।
Manmohina, I said it loud.
ठुलै स्वरमा भन्नु पर्यो उहाँले, यीशु ख्रिस्टको नाममा म फर्केर आउने छैन,
I'm not coming. I'm going to live healthy.
अनि म तपाईँ कहाँ फर्केर आउने पनि छैन, म स्वस्थ भएर बाँच्नेछु।
Do you know that if there are two types of fats in our body?
हाम्रो शरीरमा पनि दुई प्रकारको चर्बी हुन्छ है त।
One is bad fat, one is good fat.
एउटा चाहिँ खराब प्रकारको चर्बी हो, अर्को चाहिँ राम्रै प्रकारको चर्बी। बोसो पनि दुई थरीको हुन्छ।
So the skin of the chicken, that's bad fat.
जसरी कुखुराको मासु खानुहुन्छ नि, त्यसको छालामा भएको बोसो हुन्छ, त्यो एकदम शरीरको लागि खतरा हो।
The fat of the pig is bad fat.
अनि बुङ्गुरको मासुमा हुने बोसो एकदमै खराब हो।
The fat of the buffalo and the cow is bad fat.
अनि यो के भन्छ, अब यो बफको बिफको मान्छेहरूले अब मासु खान्छ नि, तर यो राँगाको मासु खाँदाखेरि है, अब कति ठाउँमा त गाईकै मासु पनि खान्छ होइन, त्यसको यो बोसो चाहिँ एकदमै शरीरको लागि हानिकारक।
But fish fat,
तर माछामा पनि फेरि बोसो हुन्छ।
okay, what type of fish?
अब माछा फेरि कस्तो खालके माछा है त, है यस्तो खालके माछाहरू हुन्छ जसले पानीमा परेको हरेक कुरो खाने है, जे पनि खाने, जे पाए त्यही खाने माछाहरू पनि हुन्छ।
Not the bottom feeders. They are the dustbins of this water.
water. अब त्यस्तो जे पाए त्यही खाने माछाहरू चाहिँ खासमा पानीमा भएको डस्टबिनहरू है त, उनीहरू चाहिँ फोहोर राख्ने भाँडाहरू हो।
You have to have the fish that have scales and fins.
अनि माछा पनि कुन चाहिँ माछा चाहिँ स्वस्थ हो भन्दाखेरि जसको शरीरमा पखेटा हुन्छ र जसको शरीरमा त्यो कत्ला हुन्छ नि, त्यो कत्ला फाल्नुपर्ने माछा र पखेटा भएको माछा चाहिँ वास्तवमा स्वस्थ माछा हो।
So what does prawns have?
अब भनेपछि उहाँले प्रन्स भन्दै हुनुहुन्छ, झिँगे माछा, त्यो पनि पानीकै कुरो हो, तर प्रन्समा के हुन्छ
Scales are there.
है, त्यसमा कत्ला त हुन्छ, त्यसलाई प्रन्सलाई त्यतिकै खानु मिल्दैन, त्यो कत्ला त हुन्छ, तर त्यसको के पखेटा हुन्छ त?
Any fins?
पखेटा।
Okay, so that's bad fat.
भनेपछि पानीमा भएको कुरो पनि हेर्नुहोस् है त, त्यसको कत्ला छ तर पखेटा छैन, शरीरको लागि हानिकारक भयो।
Crabs, they have scales.
अब गङ्गेटालाई हेर्ने भने गङ्गेटाको पनि बाहिर त्यो सुरक्षा दिने कत्ला हुन्छ, तर के त्यसको पखेटा हुन्छ त?
Do you have fins?
हुँदैन।
Okay, what about pig?
सुँगुरको कुरा गरौँ है त।
It eats anything. It'll even eat up another pig that is dead.
सुँगुर भनेको यस्तो खालके जन्तु हो वास्तवमा, त्यसले जे पाए त्यही त खान्छै खान्छ, छेउमा अर्को सुँगुर मऱ्यो भने त्यो सुँगुर पनि खान्छ त्यसले।
Okay, so why does the Bible say eat the cow that chews the cud or chews the grass?
यो उग्राउने पशु जस्तै गाई भयो होइन, त्यो खान मिल्छ भनेर बाइबलले किन भन्यो त?
Because it has vitamin D, which is very essential for our body.
किनभनेदेखि परमेश्वरले जुन कुराहरू खान मिल्छ भनेर दिनुभयो त्यसमा चाहिँ यो गाईमा जो उग्राउनेहरूमा चाहिँ
Buffalo ma.
Vitamin D हुन्छ, जो हाम्रो शरीरको लागि एकदमै राम्रो हो।
Anyway, so by diet and exercise, I was healed of my heart problem.
अनि अब अपरेसन गरेर मात्र जाति हुन्छ भनेको समस्या चाहिँ ठिक प्रकारको व्यायाम र ठिक प्रकारको खानपान मिलाएको कारणले गर्दा म जाति पनि भएँ, मैले अपरेसन गर्नु परेन।
And I have had many different physical attacks, and all of them, Dr. Singh has helped me with nutrition and exercise.
अनि शारीरिक रूपमा मलाई धेरैवटा कुरोहरूको सामना मैले गर्नु पर्यो, तर जब जब पनि केही कुरोको समस्या पर्यो मलाई शारीरिक, डाक्टर सिंहले चाहिँ जहिल्यै पनि ओके तिम्रो अहिले यो समस्या, यो पाराको खाना खाऊ, यसरी तिमीले मिलाऊ भनेर उहाँले मलाई सहायता गर्नुभयो।
So I asked him, why should I take a multivitamin?
अनि मैले उहाँलाई भने, डाक्टर सिंह मैले त्यो मल्टिभिटामिन चाहिँ मैले किन चाहिँ लिनु?
And he said to me like this, if you go to the market,
उहाँले मलाई यसो भन्नुभयो, बजारमा गयो भने अब बजारमा यति धेरै फलफुल तरकारीहरू छ,
there are so many vegetables there. You can't eat everything every day.
तर अब हेर्नुहोस् है त, तरकारीहरू सागसब्जीहरू त अब बजारमा प्रशस्तै छ नि, तर त्यो सबै कुरो पोषणयुक्त सब्जीहरू त एकै दिनमा त कसैले खाँदैन।
So multivitamin fills in the gaps.
अनि उहाँले भन्नुभयो जे तिमीले खान्छौ खान्छौ, तर जुन भिटामिनहरू तिमीलाई पुगेन, किनभने एक दिनमा सबै कुरो त मान्छेले खाँदैन, तिम्रो शरीरमा नपुगेको अपुग पोषणहरू चाहिँ यो मल्टिभिटामिनले पुर्याइदिन्छ भन्नुभयो।
Then he said, take vitamin E.
उहाँले भन्नुभयो भिटामिन ई तिमीले खानु भन्नुभयो।
So I said, why?
अनि मैले किन भनेर सोधेँ।
He said, in your family, your mother had cancer.
उहाँले भन्नुभयो तिम्रो सन्तानमा चाहिँ तिम्रो आमालाई पनि क्यान्सर भएको थिएछ।
When you were a 9-year-old boy, you got healed of cancer by Jesus.
अनि उहाँ आफैलाई ब्रायन सरलाई पनि बिहान के अरे यो 7 वर्षकै हुँदाखेरि क्यान्सर लागेको, तर उहाँलाई परमेश्वरले अचम्म तरिकाले जाति पार्नु भएको।
So take a vitamin E, that's important.
अनि उहाँले भन्नुभयो, तिम्रो सन्तानमा यो क्यान्सरको एउटा इतिहास भएको कारणले गर्दा चाहिँ तिमीले चाहिँ भिटामिन ई सधैँ खानुपर्छ भन्नुभयो।
Then he said, take vitamin C.
उहाँले भन्नुभयो, भिटामिन सी पनि नछुट्याइकन खानु।
So I said, why take vitamin C?
अनि मैले भिटामिन सी चाहिँ किन भनेर सोधेँ।
And he said, very simple.
उहाँले भन्नुभयो, एकदम सिम्पल छ यो कुरो।
The reason why you're taking vitamin C,
उहाँले भन्नुभयो, भिटामिन सी चाहिँ तिमीले किन खाने भने
one vitamin C is equal to 20 oranges.
है, एउटा भिटामिन सी को चक्की खानु चाहिँ 20वटा सुन्तला खाँदाखेरि शरीरलाई जे फाइदा हुन्छ, एउटा भिटामिन सी को चक्कीले सहायता पुऱ्याउँछ।
And that will help your lung health and also prevent different inflammations in your body.
अनि उहाँले भन्नुभयो, तिम्रो फोक्सोको स्वास्थ्यको लागि र शरीरमा अरू पनि विभिन्न ठाउँहरूमा, त्यो के भन्छ, कमजोर ठाउँहरूमा यसले सहायता।